हेलो, नमस्ते सबैजनालाई। आज फेरि म नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी बिबिएस थर्ड इयर फाइनेन्सको युनिट 6 प्राइमेरी मार्केट अपरेसनलाई कन्टिन्यू गर्नेछौँ है। हामीले अघिल्लो भिडियोमा चाहिँ हाम्रो अस्मिता पब्लिकेसन्स बुकमा रहेको कम्प्लिट सोल्युसन राखिसकेका छौँ है। आजको भिडियोमा चाहिँ हामी ओल्ड is गोल्डबाट है, अस्मिता क्वेसन ब्याङ्क ओल्ड is गोल्डबाट 2083को लागि भनेर आएको ओल्ड is gold है। यसबाट हामी युनिट 6 प्राइमेरी मार्केट अपरेसन्सको सबै न्युमेरिकल्स प्रब्लमहरू गर्नेछौँ। ल, आजको भिडियोमा हामी सुरु गरौँ है। हेर्नुहोस् त, अब यिनीहरू थ्योरी छ है, यिनीहरू थ्योरी हो, थ्योरी हामी पछि गर्छौँ। अब हामी न्युमेरिकल मात्रै गर्दैछौँ है आज। ल, हाम्रो 2082 क्वेसन नम्बर 13मा हाम्रो 10 मार्क्सको लागि आइरहेछ है। त्यसै गरी 81मा पनि 13 नम्बरमा 10 मार्क्स खालि आइरहेछ, 80मा नि 13 नम्बरमा 10 मार्क्स खालि आएको, त्यसै गरी 79मा 15 नम्बरमा आएको रहेछ 10 मार्क्स खालि है। यसको मतलब हामीलाई यो सधैँ सोध्छ 10 मार्क्समा है। 10 मार्क्सको लागि हाम्रो एउटा यो फिक्स क्वेसन हो है। वान अफ the सबभन्दा सानो च्याप्टर है, एकदमै थोरै चाहिँ अब तिन चारवटा फर्मुला भएको थोरै सानो च्याप्टर र एकदम इम्पोर्टेन्ट 10 मार्क्स एकदम गोजीमै भएको खाले च्याप्टर है यो। ल, अब हामी सुरु गरौँ है। हेरौँ त के भनेको क्वेसनमा 2082 क्वेसन नम्बर 13मा सोधेको रहेछ हामीलाई, Himalaya Power Company plans to raise an additional rupees 50 million through right offering. Current market price per share of the bank is rupees 150. It has 2 million है अथवा 20 lakh share outstanding. Stakeholders are offer a new share at a price of rupees 100 each रे भनेपछि है। के भन्यो भन्दाखेरि हिमालय पावर कम्पनीले चाहिँ के प्लान गर्यो भन्दाखेरि फन्ड रेज गर्न पर्यो रे, केबाट? राइट अफरिङबाट है। कति पैसा चाहियो उसलाई? 50 मिलियन भनेपछि कति हो? 5 करोड है। 5 करोड चाहिँ पैसा उठाउनु परेको रहेछ होइन। अनि यो सेयरको चाहिँ हाम्रो यसको करेन्ट मार्केट प्राइस कति रहेछ? 150 रहेछ है। करेन्ट मार्केट प्राइस P0 कति रहेछ? 150 रहेछ। अनि अब पहिला it has to कति छ? 2 मिलियन सेयर आउटस्ट्यान्डिङ। पहिला चाहिँ 20 लाख सेयर चाहिँ आउटस्ट्यान्डिङ रहेछ पहिला होइन। त्यसै गरी अब नयाँ इस्यु गर्न लागेको सेयरको चाहिँ यसको सब्सक्रिप्सन प्राइस कति रहेछ? 100 इच है। भनेपछि पिएस कति रहेछ? 100 रहेछ है। के भयो? के के दिएको छ? एमाउन्ट टु बी रेज अथवा fund to be raise 50 million, number of share outstanding, number of old share outstanding 2 million, अनि त्यसपछि हाम्रो करेन्ट मार्केट प्राइस 150 र सब्सक्रिप्सन प्राइस हाम्रो 100 है। हामीले यो गिभन दियो। हामीलाई के निकाल भन्यो भने how many new share will have to be sold to raise required fund है। यो 50 मिलियन है अथवा 500 लाख अथवा 5 करोड उठाउनको लागि चाहिँ कति सेयर चाहिँ इस्यु गर्नुपर्छ अरे के है, त्यो भइहाल्यो। त्यसपछि how many rights will require to purchase the new share है, number of right require to purchase the new share भन्ने हामी निकाल्न पर्यो हाम्रो ह्याज है। त्यसपछि calculate the theoretical value of right VR निकाल्न पर्यो र एक्स राइट भ्यालु हाम्रो पी निकाल्न पर्यो है। ल, अब हामी पहिला गरौँ ट्याक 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 है। हेरौँ त, हामीले गिभन टिपिहाल्यौँ है। फन्ड टु बी रेज कति भने हामीलाई 50 मिलियन भने, यसलाई नम्बरमा लेखिदिनु भयो झन् राम्रो होइन, 50 मिलियन। त्यसपछि करेन्ट मार्केट प्राइस P0 हामीलाई 150 दिएकै छ, number of old share outstanding 2 million दिएकै छ, सब्सक्रिप्सन प्राइस हामीलाई पिएस भनेर 100 दियो है। अब हामीले ए नम्बरमा के छ हामीलाई कति चाहिँ सेयर इस्यु गर्न पर्छ हाम्रो यो 50 लाख उठ्नको लागि भने है, सरी 50 मिलियन है, मतलब कि 5 करोड। के गर्ने अब? 5 करोड डिभाइड बाई सब्सक्रिप्सन प्राइस है, fund to be raise divide by subscription price गर्ने है। Fund to be raise divide by subscription price गर्दाखेरि 5 करोड डिभाइड बाई 100 गर्दाखेरि कति आयो? 5 लाख सेयर्स आयो है। भनेपछि 5 लाखवटा सेयर इस्यु गरेर सबैलाई 100 रुपियाँमा बेच्यो भने चाहिँ हाम्रो 5 करोड उठ्ने रहेछ भन्ने थाहा भयो कि है। ल, त्यसो भए अर्को के सोधेछ हेरौँ त, how many rights to require to purchase the new share है। एउटा नयाँ सेयर किन्नको लागि चाहिँ हामीसँग कतिवटा पहिला राइट हुनुपर्छ है, अथवा पहिला कतिवटा सेयर हुनुपर्छ एउटा राइट, अब राइट अफरिङ गर्दैछ होइन। राइट अफरिङ भनेको अब यो नयाँ सेयर इस्यु गर्दैछ होइन, त्यसबाट नयाँ सेयर है, एउटा नयाँ राइट किन्नको लागि चाहिँ हामीसँग पहिला कतिवटा हुनुपर्छ भन्दाखेरि हाम्रो टोटल कति थियो पहिला होइन, कम्पनीमा कति थियो सेयर आउटस्ट्यान्डिङ पहिला, त्यसमा अब कति इस्यु गर्ने हो है, अब कति इस्यु गर्ने हो? 5 लाख हाम्रो यहाँ छ, हामीले यहाँ निकाल्यौँ होइन। हामीलाई क्वेसनमा दिएको छ नम्बर अफ सेयर आउटस्ट्यान्डिङ पहिला भनेर दिएको छ नि होइन। पहिला 20 लाख सेयर आउटस्ट्यान्डिङ छ भन्यो नि, भनेपछि 20 लाख पहिला थियो, अब 5 लाख चाहिँ के गर्ने रे? इस्यु गर्ने रे। भनेपछि 20 लाखवटा सेयर भएको थियो नि पहिला, तिनीहरूलाई 5 लाखवटा छुट्याउनु पऱ्यो भने के गर्ने? 20 लाख डिभाइड बाई 5 लाख गर्ने, हाम्रो कति आउँछ? 4 आउँछ। त्यो चाहिँ के हो भन्दाखेरि number of right required to purchase the new share है। भनेपछि एउटा सेयर किन्न छ भने पहिला तपाईँसँग चारवटा हुनै पर्यो है। भनेपछि तपाईँसँग पहिला 20वटा थियो भने, तपाईँसँग पहिला 20वटा थियो भने तपाईँले कतिवटा उस गर्नु पर्ने भयो अब? पाँचवटा है। भनेपछि चार, फोर फाइभ जा भनेपछि तपाईँसँग पहिला 20वटा छ भने तपाईँले अब पाँचवटाको लागि एप्लाई गर्न मिल्यो भन्ने कुरा भयो कि। Number of share, number of right required to purchase the new share भनेपछि चार आयो यसको हाम्रो। त्यसै गरी अब अर्को हेरौँ हाम्रो, calculate the theoretical value of right है। थ्योरिटिकल भ्यालु अफ राइट भनेपछि भिआर निकाल्न पऱ्यो है। भिआरको फर्मुला हामीलाई थाहा छ। के थाहा छ भन्दाखेरि भिआर निकाल्ने P0 minus PS divide by has plus one है। P0 भनेको हाम्रो करेन्ट मार्केट प्राइस है। हाम्रो करेन्ट मार्केट प्राइस कति छ अरे है। त्यो सेयरको करेन्ट मार्केट प्राइस चाहिँ के छ हाम्रो? दिएकै छ हामीलाई 150 भनेर दिएछ नि है। हामीलाई यहाँ दिएछ होइन, current market price of the share भनेर यहाँ दिएछ 150 है। 150 हाम्रो करेन्ट मार्केट प्राइस भयो। पिएस भनेको चाहिँ सब्सक्रिप्सन प्राइस के है। अब राइट चाहिँ कतिमा बेच्ने हो त भनेर दिएछ हामीलाई, 100 रुपियाँमा सब्सक्राइब गर्न पाइयो भनेर है। भनेपछि 100 भयो हाम्रो। यो ह्याज भनेको हामीले निकाल्यौँ नि हो, यो फोर भयो, प्लस वान त प्लस वान फर्मुलाको भइहाल्यो है। माथि 50 तल 5 गर्दाखेरि कति आयो? रुपिज 10 है। रुपिज 10 चाहिँ के हो? थ्योरिटिकल भ्यालु अफ राइट है। त्यसै गरी अब हामीलाई के निकाल्नु भने अरे एक्स राइट प्राइस है। एक्स राइट प्राइसलाई के गर्ने भन्दाखेरि हाम्रो P0 छ नि करेन्ट मार्केट प्राइस, त्यसमा के गर्ने? भिआर घटाइदिने है, राइटको भ्यालु घटाइदिने। हाम्रो करेन्ट मार्केट प्राइसमा भिआर घटाएपछि के हुन्छ? हाम्रो एक्स राइट प्राइस आउँछ है। राइट इस्यु गरेपछिको प्राइस चाहिँ कति रहेछ भनेर थाहा पाइयो हाम्रो। कति रहेछ? 140 रहेछ है। राइट इस्यु गरेपछिको प्राइस चाहिँ कति भयो? 140 है। ल, यो सकियो है। यस्तै क्वेसन हुन्छ कि यति गरेको कति आयो? 10 मार्क्स आयो, इजी क्वेसन है। त्यसै गरी अर्को हेरौँ, 2081 question number 13मा आएको question. Green Food Limited has grown rapidly during the last 5 years. Recently company has discovered some good investment opportunity. It plans to raise an additional rupees 20 lakh through right offering. Current market price of the stock is rupees 200, but subscription price is set to rupees 100, which is equal to its par value है। Company has 80,000 share outstanding है। यस्तै कुरा छ यसमा पनि। अब यसले चाहिँ के गर्यो भन्दाखेरि अब एकदम हाम्रो कम्पनी ग्रो भइरहेछ होइन, यसलाई अझै ठुलो बनाउनु पर्यो है। त्यसको लागि के चाहियो? अब हामीलाई एडिसनल फन्ड चाहियो है। कति चाहियो फन्ड? 20 लाख चाहियो। त्यसको लागि के गर्ने? अब हामीले राइट अफरिङ गर्ने है। राइट अफरिङ गर्ने र त्यसबाट पैसा उठ्छ है। त्यसले हामीले बिजनेस एक्सपान्ड गर्ने भन्यो। त्यसको अब करेन्ट मार्केट प्राइस चाहिँ कति थियो? सेयर स्टकको 200 थियो होइन। अब हामीले राइट अफर गर्दाखेरि राइटलाई चाहिँ कतिमा बेच्ने भन्दाखेरि त्यसको सब्सक्रिप्सन प्राइस चाहिँ 100 राख्ने है। त्यसैपछि हाम्रो चाहिँ कम्पनीको कति छ टोटल स्टक होइन, टोटल सेयर कतिवटा छ? 80,000वटा छ है। नम्बर अफ सेयर आउटस्ट्यान्डिङ 80वटा, 80,000वटा छ है। नम्बर अफ सेयर 80,000वटा छ भनेपछि हामीले अब के गर्ने हो? How many new shares of common stock the company must issue to raise required amount of fund है। अहिले गरे जस्तै हो है। कति छ हाम्रो fund to be raised? 20 lakh divide by subscription price 100 भनेपछि 20 लाख डिभाइड बाई 100 गर्दाखेरि कति आउँछ हाम्रो? 20,000 आउँछ। त्यो के हो हाम्रो? Number of share to be issued है। हेरौँ त, यहाँ गरेको छु मैले है। गिभन दिउँ पहिला, गिभन टिपौँ है। Fund to be raise, current market price, subscription price, number of old share outstanding है। त्यसै गरी हामीले के निकाल्नु पऱ्यो? Number of new share to be issue to raise required amount है। यो रिक्वायर्ड एमाउन्ट चाहिँ रेज गर्नको लागि चाहिँ कतिवटा सेयर इस्यु गर्नुपर्छ भनेर है। त्यसको फर्मुला के मैले भनिसकेँ, fund to be raise divide by subscription price है। अब 20 लाख छ हाम्रो उठाउन चाहिने पैसा होइन, उठाउन परेको पैसा। अब हाम्रो सब्सक्रिप्सन प्राइस छ 100, गर्दाखेरि कति आयो? 20,000। ल, 20,000 भइहाल्यो। त्यसै गरी अब हाम्रो बीमा हेरौँ है। What are the number of right required to purchase a new share है। Number of right required to purchase a new share है। हामीसँग कतिवटा सेयर अथवा राइट हुन पर्थ्यो पहिला, अब नयाँ एउटा सेयर किन्नलाई है। अब के थाहा पाउँछ भन्दाखेरि हाम्रो पहिला थियो 80,000 है। अब चाहियो, अब चाहिँ हामीले इस्यु गर्न कति थियो? 20,000 हो। 80,000 डिभाइड बाई 20,000 गर्ने है, सकिहाल्यो। यस्तो इजी इजी नै क्वेसन हुन्छ नि के। Number of old share outstanding divide by number of new share to be issued है। 80,000 डिभाइड बाई 20,000 गर्दाखेरि फोर राइट भनेपछि हामीसँग पहिला फोर राइट अथवा फोर सेयर हुनु पऱ्यो अरे अब एउटा नयाँ सेयर इस्यु, सेयर अप्लाई गर्नको लागि अथवा सेयर किन्नको लागि है। ल, त्यसै गरी अब हाम्रो नेक्स्ट छ क्यालकुलेट होइन, calculate theoretical value of each right भनेपछि भिआर निकाल्न पऱ्यो। भिआरको फर्मुला थाहा नै छ, P0 minus PS divide by has plus one है। अब P0 भनेको हाम्रो करेन्ट मार्केट प्राइस 200 होइन। त्यसै गरी हाम्रो सब्सक्रिप्सन प्राइस 100, ह्याज हामीले निकाल्यौँ चार, प्लस वान प्लस वान भनेपछि 100 डिभाइड बाई 5 गर्दाखेरि कति आयो हाम्रो? 20 आयो है। 100 डिभाइड उस गर्दाखेरि आयो 20। हाम्रो 20 के भयो? भिआर भयो है, थ्योरिटिकल भ्यालु अफ राइट। त्यसै गरी अब हाम्रो डी नम्बरमा हेरौँ। Calculate theoretical value of a share when share goes ex right। X राइटमा गइसकेपछि अथवा एक्स राइट पछि है, राइट इस्यु गरेपछिको भ्यालु भन्ने कुरा गऱ्यो हामीलाई है। त्यसको अब हामीले पिई निकाल्न पर्छ। के हो भन्दाखेरि मैले अघि पनि भनेको थिएँ, करेन्ट मार्केट प्राइसमा भ्यालु अफ राइट घटाउने है। करेन्ट मार्केट प्राइस कति छ हाम्रो? 200 छ। हाम्रो भिआर कति आयो? 20 आयो है। 200 माइनस 20 गर्दाखेरि कति आयो? 180 है। यो चाहिँ हाम्रो के भयो? एक्स राइट प्राइस है। एक्स राइट पछिको हाम्रो भ्यालु अफ राइट। अब ईमा हेरौँ, calculate theoretical value of right है। Theoretical value of right calculate गर्नु पर्यो अरे when the stock sell ex right and the actual market price goes to rupees 185 है। एक्स राइटको एक्चुअल मार्केट प्राइस कति भयो अरे? 185 भयो अरे होइन है। के भन्यो भन्दाखेरि एक्स राइटको मार्केट प्राइस कति भयो? 185 है। भनेपछि हामीले के निकाल्नु पर्यो? भ्यालु अफ राइट है। भ्यालु अफ राइटको कतिवटा फर्मुला छ? दुईवटा फर्मुला छ है। भिआरको दुईवटा फर्मुला छ। हामीले फर्मुलाको भिडियोमा हेरेको थियौँ योभन्दा अगाडि है। हेर्नु त, अब यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो P0 दिएको छैन, पिई दिएको छ हामीलाई है। P0 त अगाडि दिएको थियो होइन। त्यसमा के भन्दाखेरि अब हाम्रो पिई चाहिँ कति भयो अरे? 185 भयो अरे के है। एक्स राइट प्राइस चाहिँ कति भयो हाम्रो भने भन्दाखेरि एक्स राइट प्राइस चाहिँ 185 बन्यो होइन। भनेपछि के गर्नु पऱ्यो? यो फर्मुला युज गर्नु पऱ्यो क्या हामीले, PE minus PS divide by h गरेर। हेर्नुहोस् त, हामीले पहिला पनि हेरेको कुरा यो वाला फर्मुला है। अघि नै चाहिँ हामीले यो फर्मुला युज गरेको थियौँ होइन। अब चाहिँ यो वाला के, PE minus PS divide by h है। किनकि हामीसँग पिई छ नि त अहिले, हामीसँग पिई भएपछि P0 छैन है, त्यो तालले गर्न सकियो है। PE minus PS divide by h गर्दाखेरि कति आयो? रुपिज 21.25 आयो है। यो के भयो हाम्रो? Theoretical value of a right when ex right price goes to 185 भनेर है। अब हेरौँ क्वेसन नम्बर 2080 है। क्वेसन नम्बर 2080को क्वेसन नम्बर 13मा आएको है। Himal Cement Company plans to raise an additional rupees 50 million through right offering है। अहिले गरे त्यसै रहेछ क्या यहाँ यस्तो है। Current market price of share of a bank is rupees 220 है। करेन्ट मार्केट कति रहेछ? 220 रहेछ। त्यसै गरी stakeholders are offer a new share at a price of rupees 100 each for two share held है। मतलब कि दुईवटा सेयर छ भने तपाईँहरूसँग होइन, दुईवटा सेयर छ भने एउटा किन्न मिल्ने भयो 100 रुपियाँमा है। 100 रुपियाँ पैसाले किन्न मिल्यो। यदि तपाईँहरूसँग दुईवटा छ भने एउटा किन्न मिल्यो। भनेपछि तपाईँहरूसँग 100वटा छ भने तपाईँहरूले 50वटालाई एप्लाई गर्न मिल्यो, हरेकको 100 रुपियाँ दिएर भन्ने कुरा गर्यो है। तर अहिले यसको करेन्ट मार्केट प्राइस कति रहेछ? 220 रहेछ है। यसको टोटल मार्केटको यसको कति फन्ड चाहिँ इस्यु गर्न लाग्छ? 50 मिलियन है। भनेपछि 5 करोड इस्यु गर्न लाग्छ। अब के क्यालकुलेट गर्यो भने हामीलाई calculate the theoretical value of a right है। भ्यालु अफ अ राइट भिआर निकाल्न पऱ्यो। कति सजिलो, कति सजिलो है। गिभन टिपौँ पहिला। ल, पहिला गिभन टिपिहालौँ है। गिभन त हामीले टिपिसक्यौँ। Fund to be raise 50 million, current market price 220, subscription price 100, number of right required to purchase the new share two right भइहाल्यो। थ्योरिटिकल भ्यालु अफ राइट यसको फर्मुला थाहा नै छ हामीलाई, VR is equal to P0 minus PS divide by h plus 1 है। P0 हामीलाई 220 दिएकै छ, हाम्रो सब्सक्रिप्सन प्राइस 100 दिएकै छ, ह्याच पनि हामीले निकाल्न परेन, दिएकै छ 2 भनेर, र हाम्रो 1 त फर्मुलाको भयो है। माथिपट्टि 120, तलपट्टि 3 गर्दाखेरि कति आयो? रुपिज 4 आयो है। हाम्रो भ्यालु अफ राइट भिआर कति रहेछ? 40 रुपिज रहेछ है। अब नेक्स्ट हेरौँ, क्यालकुलेट एक्स राइट प्राइस है। एक्स राइट प्राइस भनेपछि पिई फर्मुला के हो? P0 minus भिआर है। P0 minus भिआर, 220 माइनस 140 गर्दाखेरि कति आयो? 220 माइनस 40 गर्दाखेरि 180 है। Ex right price, right issue गरेपछिको प्राइस। ल, अब सीमा के भने हाम्रो हेरौँ त, थ्योरी सोधिहालेछ। What are the advantage of right offering अरे है। हामीले यो अगाडि पनि गरेको थियौँ नि यस्तै यस्तै खाले है, यो चाहिँ अलिकति फरक छ। अब राइट अफरिङ गर्दाखेरि के फाइदा हुन्छ है, यसको फाइदा के हो है, किन गरिन्छ यो भन्ने कुरा के है। यसको फाइदा चाहिँ के हो भन्दाखेरि हेरौँ त, The advantage of right offering are it reduce the flotation cost of raising additional capital है। एडिसनल क्यापिटल रेज गर्दाखेरि फ्लोटेसन कस्ट हुन्छ नि, त्यो खर्च चाहिँ के गर्छ त? यसले मिनिमाइज गर्छ, घटाउँछ है। सिधै जो जोसँग सेयर थियो, उसैसँग पुस गर्ने भयो, जाने भयो हाम्रो सेयरहरू। त्यसले गर्दाखेरि फ्लोटेसन कस्टहरू, अरू एक्स्ट्राको फन्डहरू चाहिँ खर्च नहुने भयो है। It helps maintain the existing ownership proportion of stakeholders है। It protects shareholder from the dilution of their wealth and voting right है। अब के हुने भन्दाखेरि सेयर होल्डरहरू नबढ्ने भयो। त्यसले गर्दाखेरि चाहिँ के हुने भयो? सेयर होल्डरहरूलाई नै फाइदा हुने भयो। धेरै सेयर होल्डर भयो भने के हुन्छ? उनीहरूको भोटिङ राइटहरू घट्न सक्छ, होइन? उनीहरूको वेल्थमा के हुनसक्छ? केही घटबढी हुनसक्छ, होइन? घट्ने डर हुनसक्छ, डाइल्युजन हुने, होइन? अब उनीहरू नै सेयर होल्डर थियो पहिला पनि। अब उनीहरूले नै पछिको सेयर पनि किन्यो भने उनीहरू अलिक सेक्योर हुने भयो है। उनीहरूको वेल्थ चाहिँ घट्ने डर अलिकति कम भयो है। त्यो रिस्क कम हुने हुन्छ कि है। त्यो भइहाल्यो हाम्रो। यो पनि सक्यौँ। अब हामीले 2079 क्वेसन नम्बर 15मा जाऊँ है। New Era Company is proposing a right offering है। Presently there are 150K shares है। 150, 1,50,000 सेयर छ अरे पहिला आउटस्ट्यान्डिङ है। ₹150 each रे भनेपछि करेन्ट मार्केट प्राइस कति छ? 150 छ। The company is plan to sell new 60,000 shares through right offering at a subscription price of ₹100 each per share रे भनेपछि अब new share to be issue कति रहेछ? 60,000 रे। सो सब्सक्रिप्सन प्राइस 100 रे। Market price, current market price 150 र हाम्रो number of old share outstanding कति छ अरे? 150, 1,50,000 छ अरे। सकिहाल्यो त। How many rights are associate with one of the new share भनेपछि 1,50,000 डिभाइड बाई 60,000 गर्दाखेरि कति आउँछ? 2.5 आउँछ। त्यो भइहाल्यो। ल हेरिहालौँ है। पहिला हामीले गिभन टिप्यौँ, गिभन यसलाई हेर्न परेन है। त्यसपछि अब हामीलाई के सोध्यो अरे? एउटा सेयर किन्नको लागि हामीसँग पहिला कति हुन पर्थ्यो भने है नि, होइन? भनेपछि पहिला थियो कम्पनीको टोटल सेयर 1,50,000, अब इस्यु गर्दैछ 60,000। भनेपछि 1,50,000 डिभाइड बाई 60,000 गर्ने, कति आयो? 2.5। त्यो नै के हो? Number of right required to purchase a new share है। त्यसै गरी अब हाम्रो नेक्स्ट हेरौँ त, बीमा के सोधेछ? What is the ex right price है। एक्स राइट प्राइसको फर्मुला के थियो? यसको पनि दुईवटा थियो है। एक्स राइट प्राइसको फर्मुला पनि के थियो? दुईवटा थियो है। तपाईँहरूलाई सम्झाइहाल्छु फेरि। अरू बेलामा हामीले के गर्थ्यौँ भन्दाखेरि P0 minus भिआर गर्थ्यौँ। किन? किनभने हामीसँग भिआर आइसकेको हुन्थ्यो, होइन? भ्यालु अफ राइट आइसकेको हुन्थ्यो र हाम्रो करेन्ट मार्केट प्राइस हामीलाई दिइरहेको हुन्थ्यो, होइन? यो माइनस यो गर्दा चाहिँ हाम्रो के हुन्थ्यो? एन्सर सेट्टै आउँथ्यो। र यसमा के छ भन्दाखेरि हामीले भिआर निकालेको छैन नि है। हामीले भिआर निकालेको छैन। भिआर ननिकालेको केसमा के हुन्छ? हामीले भिआर राख्न मिलेन। भिआर राख्न नमिलेपछि के गर्नु पऱ्यो? अर्को फर्मुला गर्नु पऱ्यो है। उस्तै छ, अलिकति मात्रै फरक छ। के छ भन्दाखेरि यसमा चाहिँ P0 into hash plus PS है। P0 into hash plus PS divide by hash plus one गरिदिने है। सिम्पल छ। पी जिरो भनेको के हो? करेन्ट मार्केट प्राइस इन्टु थियो नि अघि number of right required to purchase हो, यो ह्याजलाई मल्टिप्लाई गरिदिने, त्यसमा के प्लस गर्ने? सब्सक्रिप्सन प्राइस प्लस गरिदिने, डिभाइड बाई तल त त्यही भइहाल्यो, ह्याज प्लस वान है। गर्दाखेरि कति आयो हाम्रो? ₹135.71 है। राइट सेयर उस गरेपछि यसको कति भएछ अरे प्राइस? 135.71 भएछ अरे के है। ल यो भइहाल्यो। त्यसपछि अर्को हेरौँ। What is the value of right होइन? भ्यालु अफ राइट। अब भिआर निकाल्न पऱ्यो। अघि निकालेको थिएन, अब निकाल्ने। यसको फर्मुला के छ? दुईवटा थियो, होइन? अघि के थियो भन्दाखेरि P0 minus PS divide by hash plus one थियो। अब यसमा चाहिँ के भन्दाखेरि पिई निक्लिसकेछ। सजिलो फर्मुला युज गरिदिउँ, PE minus PS divide by hash है। अब पिई निक्लिसकेछ हाम्रो। पिएस हाम्रो 100 रुपियाँ भनेर दिएकै छ। अब हाम्रो ह्याज त हामीले यहाँ निकालिसक्यौँ 2.5। ट्याक्क सकिहाल्यो त। रुपिज 14 अथवा 14.29 आयो। ल अब अर्को यसमा के सोधेछ भन्दाखेरि थ्योरी छ। Why might a company have a right offering rather than a general cash offer भने है। किन चाहिँ कम्पनीले राइट अफर गर्छ जेनरल क्यास अफर भन्दा है, क्यास कलेक्ट गर्नुभन्दा किन चाहिँ राइट अफर गर्छ अरे के है। किन राइट इस्यु गर्छ भन्ने कुरा गरे। यो मैले अगाडि पनि पढाएको छु है। यो अघि नै पढाएकै हो है। त्यो पार्ट वानमा पनि छ क्या है। हेर्नुहोस् त्यो पनि, नत्र मैले यहाँ पनि भनिदिएँ। To reduce flotation cost, flotation कस्टलाई reduce गर्नको लागि, to maintain existing ownership proportion, to protect from dilution of shareholders wealth। ल यही नै हो है। यही नै हो क्या। यति पढ्नु सक्यो के।
यति कुरा जान्न पऱ्यो, अरू केही छैन थ्योरी त यसमा खासै है। न्युमेरिकलमा सोध्ने के, न्युमेरिकलमा सोध्ने चाहिँ। ल, त्यसपछि अब क्वेसन नम्बर 5मा हेरौँ है। एनालिटिकल एन्सर क्वेसन, यसमा चाहिँ 15 मार्क्स खाले क्वेसन हो यिनीहरू है। Nepal Development Bank plan to raise an additional 100 million through right offering है। 100 मिलियन भनेपछि 10 करोड चाहिँ के गर्नु पऱ्यो अरे? अहिले एडिसनल फन्ड रेज गर्न पऱ्यो। Current market price of the share is 250। It has 20 lakh share outstanding. Stocks are offer new stock at rupees 100, 100मा अरे है सब्सक्रिप्सन प्राइस। ल, how many new shares will have to be sold to raise a fund है? 100 मिलियन फन्ड रेज गर्न छ, एउटाको 100 भनेपछि 100 million divide by 100 गर्दाखेरि कति आउँछ हाम्रो? यो भनेको 10 करोड होइन? 10 करोड डिभाइड बाई 100 गर्दाखेरि कति आउँछ? 10 लाख है। हेरौँ त। ल है, number of new shares to be issued होइन, number of new share to be sold to raise required fund भनेर गऱ्यौँ है। पहिला अब गिभन टिपौँ है। Fund to be raise 100 million, current market price 250, number of old share 20 lakh होइन, सब्सक्रिप्सन प्राइस 100 है। यसमा के सोधेको थियो अरे? Number of new shares to be sold to raise a required amount है। रिक्वायर्ड एमाउन्ट अथवा रिक्वायर्ड फन्ड चाहिँ उठाउनको लागि कतिवटा सेयर चाहिँ इस्यु गर्नुपर्छ, त्यो एउटा सेयर चाहिँ सोल्ड गर्नुपर्छ भन्ने कुरा सोधेको थियो है। फन्ड टु बी रेज, कति फन्ड रेज गर्ने हो, त्यसको सब्सक्रिप्सन प्राइसले डिभाइड गरिदिने। हाम्रो ones, tens, hundred, thousand, thousand, lakh, 10 lakh, crore, 10 crore, 10 crore divide by गर्दाखेरि कति आयो? 10 लाख रुपियाँ आयो है। सरी, 10 लाखवटा सेयर आयो भनेपछि 10 लाखवटा सेयरलाई हरेकलाई 100 रुपियाँमा बेच्यो भने चाहिँ हाम्रो 10 करोड पैसा आउने रहेछ भन्ने कुरा हामीले बुझियो है। ल, यो बुझ्यो हामीले। अब अर्को के छ भन्दाखेरि, how many rights will be required to purchase a new share है। अब के भन्यो भन्दाखेरि कतिवटा सेयर चाहिँ रिक्वायर्ड छ अथवा कतिवटा राइट चाहिँ रिक्वायर्ड छ एउटा नयाँ सेयर किन्नको लागि भन्ने कुरा गर्यो। अब पहिला हामीसँग कतिवटा नम्बर अफ सेयर आउटस्ट्यान्डिङ थियो, त्यसलाई अब number of new share to be इस्युडले divide गरिदिने। हामीसँग पहिला 2 लाखवटा, सरी, 20 लाखवटा सेयर आउटस्ट्यान्डिङ छ भनेको थियो होइन। अब हामीले कतिवटा इस्यु गर्नुपर्छ भने जान्यौँ 10 लाखवटा भनेपछि 20 लाख डिभाइड बाई 10 लाख गरेपछि टु राइट आयो नि। हो, यसको मतलब हामीसँग दुईवटा राइट छ भने पहिला एउटा नयाँ सेयर चाहिँ इस्यु गर्न पाइने भयो भन्ने कुरा जानियो। ल है, अब अर्को हेरौँ सी नम्बरमा, calculate the theoretical value of right है। थ्योरिटिकल भ्यालु अफ राइट है, भिआर निकाल्न पऱ्यो। यसको फर्मुला के छ? P zero minus PS divide by H plus one है। 250 माइनस 100, दुई प्लस एक गर्दाखेरि रुपिस 50 आयो है। हाम्रो theoretical value of right VR कति आयो? 50 आयो है। अब अलिकति फरक छ यो। अरू क्वेसन हेरौँ हामी। अब हामीलाई डीमा के सोध्यो हेरौँ त। Suppose Mister Gautam, a share holder of a bank, has total assets consist of 1000 share है। अब यो सपोज मिस्टर गौतमसँग चाहिँ सय, सरी, हजारवटा चाहिँ के थियो अरे? सेयर थियो अरे होइन। And the cash balance of 150K भनेपछि 1,50,000 चाहिँ के थियो यसको क्यास ब्यालेन्स थियो अरे। Prepare statement of Mister Gautam's total assets before right offering. Right offering गर्नुभन्दा अगाडि यसको टोटल एसेट्स चाहिँ कति थियो अरे है। भनेपछि के हो, हामीले झ्याप्प बुझिहाल्छौँ। यहाँ हजारवटा सेयर थियो अरे यसको, त्यसपछि 150,000 भनेपछि 150K मतलब 1,50,000 चाहिँ क्यास थियो अरे है। अब 1000वटा सेयर छ, सेयरको भ्यालु कति हो? Current market price of share कति हो? 250 हो है। 250 इन्टु 1000 यसको टोटल स्टकको प्राइस भयो अथवा भ्यालु अफ स्टक भयो। त्यसमा के गरिदिने? क्यास ब्यालेन्स जोडिदिने है। यसो हेरौँ त, यहाँ हजारवटा सेयर छ अनि क्यास ब्यालेन्स चाहिँ कति छ यससँग? 1,50,000 छ है। भनेपछि यसको के भयो? Value of asset, value of stock भन्नु पऱ्यो अझै। भ्यालु अफ सेयर चाहिँ कति हो भन्दाखेरि यसको हजारवटा सेयर हो, 250को एउटाको दर भनेपछि सेयरको भ्यालु टोटल 2,20,000। यसमा यसको क्यास ब्यालेन्स कति हो? 1,50,000 भनेपछि यसको टोटल एसेट्स चाहिँ कति रहेछ? 4 लाख रुपियाँ रहेछ भनेर जानियो है। ल, यो भइहाल्यो। अर्को हेरौँ त। प्रिपेयर स्टेटमेन्ट होइन, prepare statement showing Mister Gautam total assets after right offering if he sold 600 right and exercise 400 right। ल है, यसमा चाहिँ के भने अघि चाहिँ राइट अफरभन्दा अगाडिको कुरा सोधेको थियो। अब चाहिँ राइट अफर गरेपछि जब उसले 600वटा राइट चाहिँ के गर्छ? एक्सर्साइज गर्छ अथवा सोल्ड गर्छ। के को लागि? 400 राइटको लागि है। अब यसमा के गर्यो भन्दाखेरि cash receive from selling 600 right। यसले के गर्यो भन्दाखेरि 600वटा राइट चाहिँ सेल गरे है। 600वटा राइट सेल गरेछ। त्यसको बाबत यसले कति पैसा कमायो, कति पैसा आयो उसँग, कति आयो क्यास?
600 राइट, एउटाको राइट कति हो? 50। अघि हामीले गऱ्यौँ नि भ्यालु अफ राइट भनेर, हो योले मल्टिप्लाई गरिदिने है। यस्तै रेयर यो क्वेसन चाहिँ खासै आएन होइन, अहिलेसम्म चाहिँ आएन, तर बुकमा दियो भएर मैले गरिदिएँ है। 6,000, sorry, 600 right into 50ले 30,000 आयो होइन। ल, यति 30,000 चाहिँ हामीसँग पैसा आएको रहेछ त्यो बिचमा है। Share acquired by exercising 400 right भनेपछि न्यू सेयर पर्चेस कतिवटा हो? 400 राइट, एउटाको एउटा उसलाई दुई दुई राइट चाहिन्थ्यो होइन। भनेपछि 200 सेयर चाहिँ उसलाई 400 राइट चाहिन्थ्यो अथवा 400 सेयर चाहिन्थ्यो के गर्नलाई? 200 सेयर किन्नलाई। किनकि एउटा किन्नको लागि होइन, मतलब कि एउटा सेयर किन्नको लागि के हुन्थ्यो, उसलाई दुईवटा चाहिन्थ्यो नि त। भनेपछि 200 किन्नलाई उसलाई 400 चाहिँदो रहेछ। 400 डिभाइड दुई गरेर 200 आयो होइन। त्यसै गरी अब उसले त्यसको लागि कति पैसा गएको थियो उसको? 20,000 है। मतलब 200 सेयर थियो होइन, 200 सेयर किन्यो उसले, नयाँ सब्सक्राइब गर्यो, एउटाको सब्सक्रिप्सन प्राइस कति हो? 100 हो है। Cash paid for subscribe to 200 share भन्दै राम्रो है, 20,000 भयो। भनेपछि यसले अब के भयो? टोटल सेयर ओन उसले कति गर्यो? हजारमा 200, 1200 सेयर छ उसको होइन। एक्स राइट प्राइस कति भयो अब? 200 भयो। 200 कसरी भयो भन्दाखेरि हाम्रो पहिला करेन्ट मार्केट प्राइस 250 थियो, त्यसमा हाम्रो भ्यालु अफ राइट घटाउने हो नि त। भ्यालु अफ राइट कति हो हाम्रो? 50 हो। यो घटाउँदाखेरि के भयो? उसको एक्स राइट प्राइस कति भयो? एक्स राइट प्राइस कति भयो? 200 भयो है। उसको क्यास ब्यालेन्स के थियो? सुरुमा 1,05,000 थियो भने हामीलाई सुरुमा भने नि 1,05,000 छ। त्यसमा के भयो अरे? उसको क्यास रिसिप्ट 30,000 भयो। त्यसपछि उसको पैसा चाहिँ गयो यो स्टक किन्दाखेरि 20,000 गयो। भनेपछि एक पचासमा 30,000 जोडेर 20,000 घटाउँदाखेरि कति आयो? एक साठी आयो। उसको यो चाहिँ क्यास ब्यालेन्स रहेछ है। भनेपछि value of a share 1200 share into 200ले 2,40,000 होइन। त्यसपछि क्यास ब्यालेन्स 1,60,000 कति भयो उसको? त्यति नै भयो है। टोटल एसेट्स कति छ उसको? 4 लाखै रहेछ है। अघि अब फेरि तपाईँ झुक्किनु होला है, फेरि अघि 1000वटा सेयर थियो, 250 थियो सेयरको भ्यालु, अब फेरि 1200 सेयर छ, 200 कताडी आयो यो सेयरको भ्यालु चाहिँ, एउटा सेयरको भ्यालु भन्नु होला। एक्स राइटमा गइसकेपछि भने हो नि त होइन। पहिला के थियो? राइट बेच्नुभन्दा अगाडिको भने थियो होइन। अब त्यो पछि राइट अफर गर्नुभन्दा अगाडिको भन्थ्यो अघि। अब राइट अफर गरिसकेपछि त के भयो? एक्स राइट प्राइसमा जाने भयो नि त प्राइस होइन। प्राइस के हुने भयो? एक्स राइट प्राइसमा भन्यो। त्यो कसरी निकाल्ने भन्दाखेरि भ्यालु अफ राइट, सरी, यो तपाईँहरूको करेन्ट मार्केट प्राइसलाई भ्यालु अफ राइट भिआरले घटाउने के है। 250लाई 50ले घटाउँदाखेरि 200 भयो नि, हो त्यो रेट राखेको क्या है। ल, यो त्यति इम्पोर्टेन्ट नहोला है, इम्पोर्टेन्ट छैन, तर यसो बुझ्दै गरौँ, बुझ्दाखेरि केही जाँदैन। ल, अब हेरौँ हाम्रो क्वेसन नम्बर 6 है, यो च्याप्टरको last question. ABC company is proposing a right offering. Presently there are 1,20,000 share outstanding at rupees 120 है। कति त्यहाँ अहिले करेन्ट आउटस्ट्यान्डिङ कति रहेछ? नम्बर अफ सेयर आउटस्ट्यान्डिङ 1,20,000 रहेछ, अनि त्यसको करेन्ट मार्केट प्राइस 120 रहेछ है। त्यसै गरी अब नयाँ सेयर चाहिँ कति इस्यु गर्ने अरे? Number of new share to be issued 60,000, त्यसको सब्सक्रिप्सन प्राइस कति रहेछ? 100 रहेछ। सकिहाल्यो त, यो त केही पनि छैन। अब what is the new market value of a company? New market value कति हो? 1,20,000वटा पहिला सेयर थियो, त्यसको करेन्ट कति थियो प्राइस? 120 थियो है। भनेपछि 1,20,000 इन्टु 120 गर्ने प्लस 60,000 नयाँ सेयर इस्यु गर्दैछ, एउटाको 100। ल है, number of old share into market price, number of old share into market price plus, sorry, plus है, plus number of new share into subscription price है। भनेपछि हामीसँग पहिला 1,20,000वटा सेयर, 1,20,000वटा सेयर थियो, त्यसको प्राइस थियो 120। अब नयाँ सेयर इस्यु गर्दैछ 60,000वटा, त्यसको प्राइस हो 100। गर्दाखेरि टोटल आयो 2 करोड 4 लाख चाहिँ के हुने भयो अब new market value of a company, कम्पनीको मार्केट भ्यालु। ल, बीमा के भने how many rights are associated with one new share? एउटा नयाँ सेयर इस्यु गर्दाखेरि अथवा एउटा नयाँ सेयर किन्दाखेरि कतिवटा चाहिँ इन्भल्भ हुने भयो, कतिवटा चाहिँ सेयर चाहिने भयो है। Number of right required to purchase new share है। भनेपछि ओल्ड सेयरलाई डिभाइड बाई के गरिदिने? New share to be issued गरिदिने। पहिला हामीसँग 1,20,000वटा सेयर थियो होइन। अब कतिवटा इस्यु गर्दैछ? 60,000वटा इस्यु गर्दैछ। एक बिस डिभाइड बाई 60 गर्दाखेरि टु राइट है। हाम्रो टु राइट चाहिँ के भयो? यसको एन्सर भयो। त्यसपछि हाम्रो एक्स राइटमा जाऊँ भने होला, फेरि हेरौँ त what is the ex right price है। एक्स राइट प्राइस भनेको पी हो। यसमा हाम्रो भिआर निकालेको छैन, त्यही भएर हामीले यो तल्ले गर्न सकियो। P zero into H plus PS divide by H plus one है। यसो गर्दाखेरि कति एन्सर आयो हाम्रो? 113.33 आयो है। 240 प्लस 100 होइन, त्यसपछि हाम्रो डिभाइड बाई 3 गर्दाखेरि यति आयो। अब हाम्रो भ्यालु अफ राइट है, what are the value of right? अब भिआर निकाल्न पर्यो। यसको फर्मुला थाहा छ हामीलाई, PE minus PS divide by H गर्दाखेरि कति आयो? 6.67।
ल, यो पनि भयो। फेरि के भने अब क्वेसन इमा, why might a company have right offering rather than a general cash offer रे? क्यास अफर गर्न साटो किन राइट अफर गर्छ त कम्पनीले भने। त्यसकै लागि अघि भन्यौँ, to reduce flotation cost, to maintain existing ownership proportion, त्यसपछि to protect from dilution of shareholders wealth। ल है, के भयो अब? यो च्याप्टर सकियो है। यो च्याप्टरको हामीले सबै गऱ्यौँ है। अस्मिता पब्लिकेसनमा बुक भएको चारवटा क्वेसन मात्रै थियो, चारवटा पनि गऱ्यौँ। यसमा पनि भएभरको सबै गऱ्यौँ है। हामीलाई दिएको जति, अब यिनीहरू थ्योरी हो क्या अरे, न्युमेरिकल जति हामीले सबै गऱ्यौँ। ल, आजको लागि चाहिँ यति नै है। हामी next video unit 7 secondary market operation लिएर आउनेछौँ है। आजको लागि चाहिँ यति नै। Thank you for watching, tata।